अजय एडवर्डस अनि आइजीजेएफ भोलिको दिनमा अवश्यै परिवर्तन ल्याउँछ। अनि त्यो परिवर्तन ल्याएर हाम्रो लागि सबैजना, जुन चाहिँ धर्मको होस्, जातिको होस्, जुन चाहिँ पार्टीको होस्, हाम्रो विकास र माया सबैलाई एउटै हुन्छ। त्यही हो अन्तर, अन्तर चाहिँ त्यही हो, उहाँहरूको सोच विचार र आइजीजेएफ को सोच विचार। यो क्षेत्रमा धेरै दुःख छ, यहाँ ज्याम छ, यहाँ गाडीहरू एउटा ठुलो गाडी माथिबाट आउँदाखेरि यहाँ जाम हुन्छ। आउने दिनमा यो जामको लागि मात्रै पाँच छवटा त ट्राफिक वार्डन हुनुपर्छ। ट्राफिक वार्डन जो चाहिँ ट्राफिक म्यानेज गर्छ, वकी टकी लिएर लु यहाँ गाडी छोड्नु, लु अहिले मुनि गाडी आउँदैछ यसो भनेर 5जना ट्राफिक वार्डन। यो क्षेत्रमा जे जे साँघुरो भइरहेछ, आगो लाग्यो भने दमकलको जग्गा पनि छैन। अनि दमकलको जग्गा छैन भने चाहिँ त्यतिकै बस्नु, नसोच्नु। भिजन के हो? डिजास्टरको लागि भिजन के हो? हामीले यो सबै सोचिरहेको छ। राजबारीलाई हृदयबाट धेरै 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 माया छ। विगतको तितो मिठो अनुभव यो सबै बिर्सेर, यो सबै माफ बिर्सेर नयाँ दार्जिलिङ बनाउनेपट्टि हामी लागौँ। दार्जिलिङलाई हामी अति नै माया गर्छौँ, हृदयबाट माया गर्छौँ। हाम्रो आदरणीय दाजुहरू चाहिँ आफ्नो खल्ती भर्नु मात्रै आएको रहेछ। म राजबारीको जनतालाई यही भन्छु, यही अन्तमा तपाईँहरूले योपालि पनि हामीलाई विजय गर्नुभयो भने म के गर्छु म के गर्दिनँ त्यो सबै म भन्दिनँ। भोलि सरकार कसले बनाउँछ हेर्नुपर्छ 5-4 मेमा। तर म एउटै भन्छु, म चाहिँ कहिले पनि घमण्डी हुँदिनँ, कहिले पनि सरकारको पैसा जनको लागि आएको, नागरिकहरूको लागि आएको, म कहिले पनि पैसा चोर्दिनँ, म कहिले पनि कमिसन खोर कहिले पनि हुँदिनँ। हार्यो जित्यो, तर यो हातले चाहिँ सेवा गरेको गरेकै गरेको गरेकै, यो मेरो मनले दार्जिलिङलाई माया गरेको गरेको गरेकै, जित्यो हार्यो, तोस रोटी दोकान पनि काफी छ है। तोस रोटी दोकान माया गर्नुको लागि हृदय मात्रै चाहिँदो रहेछ। सो त्यसकारण अन्तमा मैले सबैलाई गुहार मागे, ओपनली गुहार मागे। मेरो साथी मोहनलाई पनि योपालि हामी क्षेत्रीयता बचाउनुपर्छ। मोहन, रेजिस्ट्रेसन तुरेको छ, अब मिलेर हामी दिनुपर्छ। विमल दाजुलाई भेटे, बीजेपीलाई छोड्नुपर्छ दाजु, के गरेको छैन। तर के हो म बुझ्दै बुझ्दिनँ, के हो टुना मुना लगाएको, छोड्नै मान्दैन, छोड्नै मान्दैन। दिल्लीको धोती छोड्नु मान्दैन कतिजनाले, कतिजनाले चाहिँ फेरि के छोड्नु मान्दैन, बङ्गालको छोड्नै मान्दैन। अन्त गोर्खा भएर चाहिँ को चाहिँ बाँचिरहेछ? आइजीजेएफ बाहेक अरू को बाँचेको छैन। अनि यो गीत चाहिँ मलाई एकदमै जोस दिन्छ क्या। पहिला म निक्लिँदा यसरी नै एक्लै निक्लिन्थे, तर आज हाम्रो गठबन्धन श्रमिकहरू 220 को जीवन बिताइरहेको उहाँहरूसँग गठबन्धन छ। हाम्रो चालक दाजुभाइहरू ग्रेजुएट गरेर काम नपाएर तर ट्राफिक जाममा 7 घन्टा 8 घन्टा अड्केको हुन्छ ट्राफिकले, उहाँहरूसँग गठबन्धन।